र हर्क साम्पाङले जुन धरानमा गरेको श्रमलाई नै पछ्याउँदै यहाँ गरिराख्नु भएको छ, यहाँहरूलाई कतिको बाधा अवरोध आएको देख्नुहुन्छ र यहाँले बोल्दै गर्दाखेरि कतिको विरोध आएको छ होला भन्नुहोस्?
हाम्रो लिडर जितेन बान्तावा हुनुहुन्छ, उहाँले चाहिँ बोल्नु भएको छ, कति ठाउँमा स्ट्याटसहरू लेख्नु भएको छ।
हजुर।
उहाँले भन्नुहुन्छ विरोधहरू आउँछ, बाधा आउँछ, आफ्नो घरमा गएर आफ्नो पहाडमा चाहिँ बाजो होला, त्यहाँ गएर काम गर्नु नि, किन यहाँ चाहिँ भ्यालीमा गर्नु पर्यो भन्ने त्यस्तो त्यस्तो आएको छ भन्ने चाहिँ सुनेको छ।
ए भनेपछि आफ्नो घरमा गएर काम गर्नु नि, यो काठमाडौँमै के नाटक गरेको
त्यस्तो चाहिँ हजुर उहाँले हाल्नु भएको थियो।
त्यस्तो आउँछ।
हजुर हामीलाई थाहा छैन, लिडरलाई जे हुनु पिर पर्ने भनेको लिडरलाई हो भनौँ न। हामी पछि बिस्तारै पर्ला।
तपाईँलाई पनि पर्ला नि त, तपाईँ पनि बोलिराख्नुहुन्छ, मिडियातिर बोलिराख्नु भएको छ होइन? तपाईँ पनि तपाईँको घर छरछिमेकले भन्नु होला, के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई?
हजुर हजुर, अहिलेसम्म त त्यस्तो आएको छैन है। हाम्रो चाहिँ राम्रै हुनुहुन्छ फ्यामिली छरछिमेकहरू चाहिँ। तर यस्तो म चाहिँ सामाजिक सञ्जालमा चाहिँ मान्छेहरू जस्तै विरोधीलाई के भन्नु चाहनुहुन्छ क्वेसन हुन्छ प्राय पत्रकारहरूको, त्यसमा चाहिँ विरोधीलाई के हजुर
म चाहिँ त्यो सोध्दिनँ, ल भनिदिनुहोस् त के भन्नुहुन्छ
विरोधीलाई के भन्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ के भन्ने विरोधीलाई होइन, आऊ श्रम गरौँ, देश बनाऊ, भावी सन्ततिलाई हुन्छ तिम्रो, अहिले नभए पनि भनेर भन्छु है। सो हजुरको क्वेसन के भयो थियो, डाइभर्ट भयो क्या त्यो, हजुरले के भन्नुभयो बिचमा?
भनेपछि यदि सानै उमेरमा तपाईँ भावी सम्पत्ति र भावी पुस्ताको लागि सोच्दै हुनुहुन्छ तपाईँ, अब यति बेला होइन, तपाईँ त भर्खर यङ टिनेज हुनुहुन्छ होइन, भर्खर यङ हुनुहुन्छ।
हजुर
यति बेला त यो शनिबारको दिन छुट्टीको दिन पुरा केटाहरूसँग बोयफ्रेन्डहरूसँग डेटिङ जानुपर्ने, भेटिङ जानुपर्ने, पुरा कहाँ कहाँ घुम्न जानुपर्ने, डुल्न जानुपर्ने, तपाईँ श्रमै गर्नुपर्छ, श्रम गरेरै जानुपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी सोच आयो?
यस्तो हो, म चाहिँ एज अ 5-6 मा स्टडी गर्दादेखिको बिजनेसमा छिरेको मान्छे हो।
बिजनेसम्यान।
अब नाफा के घाटा के भन्ने कुरा होइन, अहिले पनि अब त्यही अब हर्क साम्पाङको भिजन चाहिँ के छ भने नाफा हुन्छ यो देशलाई, तपाईँले श्रम गर्यो भने अहिले भनेर नाफा देखेर नाफा गर्न आएको।
नाफा भनेपछि नाफा भनेको आफ्नो लागि मात्रै होइन, देशको लागिलाई पनि नाफा गर्नुपर्छ।
हजुर, भोलिको लागि, पछिको लागि, देशको लागि। हजुर
आफ्नो लागि त आफ्नो बिजनेस छँदैछ नि।
हजुर
हप्तामा हर्क साम्पाङले भनेको हप्तामा 6 दिन आफ्नो लागि गर्ने, एक दिन देशको लागि।
हजुर, एकदमै हजुर
अनि तपाईँलाई यो लाग्दैन यति बेला तपाईँ आफ्नै व्यापार व्यवसाय आज गर्नुभयो भनेदेखि त व्यापार व्यवसाय राम्रो हुन्थ्यो होला, आज शनिबारको दिन छुट्टीको दिन झन् साह्रो राम्रो व्यापार बिजनेस हुन्थ्यो होला, दुई चार पैसा बढी कमाउनु हुन्थ्यो होला अरू दिनभन्दा। अब श्रममै आउनुभएको छ तपाईँ।
हजुर, बाहिर घुम्न गएको भए त लाग्थ्यो होला होइन, अहिले त देश बनाउन लागिरहेको छु नि त, त्यही भएर लाग्दैन। देश बनाउनलाई, भोलिको भविष्यको लागि।
भोलिको भविष्यको लागि देशको लागिलाई आउनुभएको छ होइन त?
हजुर हजुर, एकदमै हजुर।
अब अन्त ठाउँ श्रम गर्दै गर्दा यो गोकर्णेश्वर नगरपालिकामा आज यहाँ श्रम गर्दाखेरि प्राप्त के पाउनुभयो यहाँले?
यहाँ चाहिँ एकदम झाडी फाडियो, हातमा काँडा पनि कति छन्, ग्लोभ्स पनि कति च्यातियो, कति लाइयो, एकदमै हार्ड हार्ड लाग्यो। यहाँ चाहिँ एकदमै मान्छेहरू यो बाटो कता घुम्न जान्छ कि कता यो डेटिङ स्पट के के यो के छ रहेछ होइन, सबै यो फोहोरै फोहोर क्या, परातको टुक्रा, चाउचाउ, रेड बुल, यस्तो फोहोर धेर ज्यादा, काँडाहरू त्यो धेरै सबैकै यो लगाउनु त सिमेन्टको सिँढी छ, तर वरपर सबै फोहोर छ क्या, झाडीहरू त धेरै फाडियो।
हजुर हजुर। तर यो नि फोहोर गर्नुभन्दा फोहोर गर्न नसिकाउनु बेस्ट होइन। अब यहाँ जति पनि फोहोरहरू भएको छ यो गरेकै फोहोर हो। ती फोहोर गर्ने व्यक्तिहरूलाई अब आउने व्यक्तिलाई आज तपाईँहरूले सफाइ गर्नुभयो, भोलि फेरि उस्तै होला, ती व्यक्तिहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
फोहोर नगरौँ, सफा राखौँ। तपाईँ एक व्यक्ति म जस्तै अगाडि बढ्नुभयो भने चाहिँ यो देश सफा पनि हुन्छ, भोलि तपाईँहरूलाई हिँड्नलाई पनि सफा हुन्छ भन्न चाहन्छु।
भोलि यिनीहरूलाई पनि सफा हुन्छ होइन त?
हजुर हजुर,
फोहोर नगरौँ। अब यो यहाँ त अब यो सामुदायिक वन हो होइन, यहाँ त विभिन्न समितिहरू छ। अब यहाँनिर जति पनि सुटिङहरू हुन्छ, यहाँनिर पिकनिक स्पोटहरू हुन्छ, हो त्यो हुँदै गर्दाखेरि यो वन समितिले यहाँनिर पैसा पनि दिएला होइन। अब उहाँहरूले गर्नुपर्ने काम पनि हो यो त। यो त एउटा सामुदायिक वन मात्रै नभएर यहाँबाट एउटा आय स्रोत पनि आउँछ, फाइदा पनि हुन्छ होइन। यसमा कर्मचारी पनि खटाउनु भएको होला। के लाग्छ तपाईँलाई, यो व्यवस्थापन कमजोरी भएको जस्तो लाग्छ या लापरवाही के हो लाग्छ तपाईँलाई?
यो लापरवाही भन्न चाहन्छु म चाहिँ। अब उहाँहरूले अहिले जस्तै हजुरले भन्नु भने पैसा लिनुहुन्छ होला होइन, सो लापरवाही नै भएको होला जस्तो लाग्छ।
लापरवाही नै भएको होला।
हजुर,
अब यहाँको यो वन समितिको म्यानेजमेन्ट टिमलाई के भन्नुहुन्छ तपाईँ?
लापरवाही नगरौँ, डस्टबिन राखिदिउँ ठाउँ ठाउँमा, त्यही भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ?
हजुर,
आज यहाँनिर सरसफाइ मात्रै गर्नुभयो कि केही वृक्षारोपणहरू केही गर्नुभयो?
मैले चाहिँ रोपेको छैन, हाम्रो यता रोप्दै हुनुहुन्थ्यो, म चाहिँ सरसफाइ मात्र एकदमै धेरै झारहरू उखालिरहेको छु, काटे पनि खुकुरी ल्याएँ
अब देशभरिको युवा युवतीहरूलाई के भन्नुहुन्छ तपाईँ? तपाईँ पनि एउटा टिनेज भएको व्यक्तिले गर्दाखेरि।
देशभरि।
टिनेज चाहिँ होइन, अलि माथि हो म। देशभरिको युवा युवतीलाई चाहिँ के भन्छु, देश यो विषय छैन नि त, एजको भन्ने विषय छ त छैन नि त होइन।
अलिक माथि भन्नाले कति माथि ल भन्नुहोस् न त। होइन भन्दाखेरि केही फरक पर्दैन।
देशभरिको युवा युवतीलाई चाहिँ के भन्न चाहन्छु भने शनिबार हप्तामा एउटा शनिबार हुन्छ, यो शनिबार सदुपयोग गरौँ, तपाईँ स्ट्रङ पनि बन्छ अनि देशलाई पनि श्रम हुन्छ भन्न चाहन्छु।
त्यसलाई पनि सरम हुन्छ भन्न चाहनुहुन्छ होइन?
हजुर,
हुन्छ, धन्यवाद छ यहाँको समय धेरै लिन,
हस्, thank you so much, मलाई काम गर्न दिनुहोस्।
धन्यवाद।
त्यहाँ प्लास्टिक आएको कि
स्याहार फेर भइरहनु भएको छ हो।
उकालो पनि त तल पुगेर सन्चै हुनुहुन्छ सर?
बिरुवा पनि रोप्नु भयो? फिल पनि
बिरुवा रोप्नु हुँदैछ, हामी चाहिँ झाडी छोडिदिन्छौँ। कति फोहोर, त्यही माथि प्लास्टिक कति फालेको डस्टबिन जस्तो
खोइ ल जाउँ त कता, ल कता जाउँ हेर्नु। आज झाडी सोरेको देख्नु।
म आफै पनि वनकर्मी भएको हुनाले र यो श्रम गर्नु यो अध्यक्षबाट सोच्नु बस्ने होइन र यो चाहिँ फिल्डमै उतार्नुपर्छ।
ल ल सर ल भिज्यो भिज्यो। ल ल पिन्सर यत्रो भाँच्यो है त्यहाँ।
काम धमाधम हुँदैछ, हजुरहरू पनि आउनुहोस् होला।
यता यता पो उखाल्नु पर्छ त यिनीहरू हो, यिनीहरू के हो। हजुर
काम भकाभक जारी छ है, तर हामीले आज सूचना पाइएन क्या यो हँसियाहरू ल्याउनु पर्छ, खुकुरी ल्याउनु पर्छ भन्ने, नभए चिरुपाते खुकुरी थियो नि छप छप काट्नुहुन्थ्यो क्या। दुश्मनहरूको विरोधीहरूको रिसले पनि यहाँ काट्नुहुन्थ्यो क्या।
है
यस एकदमै। अनि अब हातैले भयो नि काटिरहेछ,
हात पनि दह्रो छ होइन?
हातै डढो छ के
यसरी मजा हुँदो रहेछ काम गर्नलाई।
काम गर्न त्यस्तै हुन्छ, बस्दा पनि नमजा हुन्छ, काम गर्न पनि त्यो हो मजै हुन्छ भनौँ न। अब ज्यान पनि बन्छ, देश पनि बन्छ है, सरसफाइ पनि हुन्छ।
बन्छ, देश पनि बन्छ,
सो
ज्यान पनि बन्ने, देश पनि बन्ने होइन त
मजै हुन्छ। आउनुहोस् न एकचोटि,
श्रम गर्नलाई।
तपाईँको भ्युवर, तपाईँको दर्शकहरूलाई भन्न चाहन्छु, एकचोटि आउनुहोस्, मिठो हुन्छ कि नमिठो हुन्छ अनि थाहा पाउनुहुन्छ है।
ल हजुर नमस्ते है सर। अघि है म अघि नै आएँ नि,
कति बेला आउनुभयो? देख्थेँ मैले खोजिरहेको देख्थेँ।
होइन माछाहरू झरेको।
झाडु भएकोहरू पछाडि आऊ, यहाँ पछाडि क्लियर गर्दै जानुपर्छ। झाडु भएको साथीहरू तलबाट तल झाडु लाउने साथी तल ऊ तल हाम्रो एकजना जमराज दाजुले गरे जस्तो गर्नु पर्ला।
ल हो लाग्यो हो, ल है ल ल ओके ल ल thank you.
हाम्रो पानी तलबाट पानी पनि ल्याउनु पर्छ होला है माथि।
ल है फेरि आज पानी पर्न लागेको छ, फेरि
तलबाट पानी पनि लिएर आउँ होला है।
पानी सानी सबै बोकौँ। यसरी डेङ्की ड्याङ हुँदैछ। हाम्रो जितेन बान्तवा यहाँ संयोजन गरिरहनु भएको छ। काम चल्दैछ जितेन सर है?
काम चल्दैछ सर, म चाहिँ अलिक व्यस्त छु। अब म नेतृत्व गर्ने मान्छे अन्तर्वार्ता दिएर बसेँ भने अरूले काम गर्दैन।
गर्दैन गर्दैन
त्यही भएर मिडिया साथीहरूलाई चाहिँ मैले विशेष गरी हाम्रो काम गरेकोलाई चाहिँ फोकस गरिदिनुहोस्, ताकि हर्क साम्पाङ टिमले चाहिँ काम गर्छ भन्ने मात्रै देखाइदिनुहोस् भनेर अनुरोध गरिरहेको छु है सर।
भन्ने आग्रह।
ल हस्।
ल thank you sir. ल यसरी पानी आयो पानी आयो पानी आयो।
यो इन्द्र भगवान किन रिसायो होला अचम्म, हामीले केही भनेको थिएन। यो कुन चाहिँ थर्को परेछ इन्द्र भगवान?
ल
कमसेकम 2 घन्टा जति पानी नआयो भने राम्रो हुन्छ नि।
हो, त्यही हो।
भने अचम्म छ, परिचय भएको छैन हाम्रोमा।
पानी आयो कहाँ हिँडेको? हजुर, ल पानी आयो त नि। ल ल तल खोल्सा खोल्सामा
जति धेरै विरोध आउँछ त्यति
ल खर्याम खुरु है, प्रेम कला सेवा है, सेवा ल सेवा काम गर्ने। ल
विकास कसरी हुने त?
यसरी ढिङ्की ढिङ्ग राम्रो त पानी आयो क्या, सबभन्दा खतरा चाहिँ होइन।
भोलि हामीले
पानी आयो, पानी। ल बोरा है, गजब। जय श्रमदान, शुभ साहित्य है, शुभ सङ्केत।
मान्छे गरिब छैन, मन गरिब छैन।
ल ड्याङ्की ड्याङ हेर्दै क्या गरिरहेको छ श्रमदाताले, मच्ची मच्ची। ल हेर्छ यसरी।
पानी लिनु, पानी पानी।
एकदम निष्पक्ष ढङ्गले काम गर्नु भएको छ।
ल पानी ल्याउनुहोस् यहाँ भाइहरूले।
पर्यो भने भ्रष्टाचारको चाहिँ उसले एक चुका पनि थाहा पायो भने म मुगा धनराई हो, म आजै फलास गरिदिन्छु तपाईँहरूलाई। मेरो घर खोटाङ बिक्तेल दोर्पा हो, मेरो घर मुगा धनराई हो। हर्क साम्पाङले एक चुका पैसा पनि योजनाको पैसा घोटाला गर्यो भनेर तपाईँहरूले पुर्याउनु भयो भने तपाईँहरूलाई म यो यत्रो आज 107 जनाको अगाडि चुनौतीको साथ भन्छु, म ऊ यहाँ कसैले झुन्डाउनु भयो आफै झुन्डेर मरिदिन्छु।
पानी आबैसँग राख्नु है। होइन, तपाईँ त आवेशमा आउनुभयो, रिसाउनु भयो, अहिले भावुक पनि हुनुभयो,
आवेशमा होइन, मलाई एकदम धेरै धेरै दुःख लाग्छ, किनभने काम गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ, तर हाम्रो देशमा काम गर्नु दिँदैन।
रुन पो थाल्नुभयो क्या तपाईँ?
हाम्रो देशले नदिएको होइन, त्यो बाहिरबाट प्रचलित भएको व्यक्तिहरू जसले गोजी भरिदिएको छ त्यो व्यक्तिले मरेर हुने नहुने कुरा लाउँछन्, तर हुने नहुने कुरा त जनताले अटोमेटिक चिनिहाल्छ नि। राम्रो कुरा बाहिर आउँदैन, नराम्रो कुरा आउँछ। किन राम्रो कुरा मान्छेलाई पच्दैन, नराम्रो कुरा छिटो पच्छ। त्यस कारणले मान्छे हाम्रो यो श्रमदान अहिले सुरु भएको भर्खर हो, तर हेर्नुहोस् देशभरि देशव्यापीमा चलेपछि यो पार्टीहरू कहाँ जान्छ खोज्नुपर्छ, बत्ती लिएर खोज्नुपर्छ।
होइन, पत्ता साफ हो। पेट्रोल के अरे त्यो के भन्छन् मैनबत्ती बालेर,
पत्ता साफ हो, पत्ता साफ हो। अहिले नै त भन्दिनँ म, अहिले नै त भन्दिनँ, तर केही साल केही समयपछि पक्का सुनिश्चित छ यो पार्टीले कि त पार्टीले परिवर्तन काम गर्नु पर्यो होइन, साम्पाङले जस्तो केही विकास गर्नु पर्यो, विकासको योजनाहरू देखाउनु पर्यो।
यो तपाईँको ठोकुवा हो।
कागज र भाषणमा मात्रै हुँदैन काम, काम ग्राउन्डमा हुनु पर्यो। पुल बनाउने चाहिँ पुल बनाउनु पर्यो। अहिले खोटाङ जाने पुल त्यो तल हलेसीको मुनि बनाएको 50 वर्ष भइसक्यो, त्यो पुल अहिलेसम्म पनि भएको छैन। बिचमा यता पनि छैन उता पनि छैन, त्यो बिचमा किन बनाएको? बिचमा चाहिँ बनाएको छ, त्यो यता पनि छैन उता पनि छैन।
यी दलाल माफियाहरूलाई तपाईँको भनाइ के छ ल भन।
त्यो किन भन्दाखेरि बिचमा बनाइदिएपछि त बन्दैछ भन्ने भयो।
होइन, दलाल माफिया, यी चोर फटा भ्रष्टाचारीहरूलाई तपाईँको के छ चेतावनी?
दलालहरूले त्यो पैसा भर्ने मेलो गरेको बाटो देखाएको, त्यति नै।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद हजुरलाई। मेरो पनि दुई कुरा राखिदिनु भयो, तर यो तपाईँ र मेरो मात्रै बिचमा हुन्छ कि बाहिर फ्लास हुन्छ थाहा छैन।
हस्, जय श्रमदान, जय श्रमदान।
धन्यवाद। जय हर्क साम्पाङ।
ल म अहिले कति 4 हप्ता भइसक्यो भाइ म आएको छु। अहिले अस्तिको हप्ता तपाईँ कहाँ गयो भन्दा मलमा अस्तिको हप्ता तपाईँ कहाँ गयो?
ओ उहाँ कन्टिन्यू।
अस्तिको हप्तामा हाम्रो यायाखाको मिटिङ थियो
आफू नआउने अनि अर्कालाई देखेन भने।
होइन, म आउँछु कि आउनु त, तर म
सिलरीले कामै गर्नु भएको छैन भन्छ।
होइन काम गरेर थाक्नु भएको।
अराउने पनि ठुलो हो के यहाँ?
उहाँ त्यस्तो मान्छे होइन नि, उहाँ त एकदम शक्तिशाली मान्छे।
ऊ बरु यहाँ ऊ चाहियो क्या, कालो बोरा चाहियो क्या एउटा त्यहाँ अटेन।
कालो गरेर त
डिपार्टमेन्ट हेडले भनेर ल।
यो तप्किनाले हुन्छ त भने यहाँ।
हो, त्यहाँ खनिदिनु न बत्ती। यहाँ अलिक नजिक।
यहाँ अब कति साह्रो यसले।
यो पनि उ गर्ने पूजा गर्ने यो यो
के त्यो टोइलेट? सबै चुला उयो त्यो टोइलेट हो, यता त्यो चुलाहरू यो तलतिर ऊ भोमे थान्छ।
हजुर, एकदम चाम्रो भने आज पुर्नेको दिन यो किराहरू मऱ्यो कि मलाई यो खन्नु मन लाग्दैन।
एकदम राम्रो
ए
जागिहाल्छ त्यो काटिए पनि।
पुग्नेको दिन किराले
खाल्दैन
पानीको बोतल छ
ओ माने
हो, माने
पानी नपाए घर जाने हुँ।
मर्छ दिदी, त्यो त टन्नै नि उ त्यो गनेउलाहरू।
ए ल है,
ल है ल है।
फोटो पो भएछ त। लु नाना,
नाना, ल कहाँ राख्नु त?
हजुर कुटै छैन त। यहाँ
ए
हेर्ने होइन कि यहाँ खिच्ने हो, के भन्छ रोप्ने हो भने
हेर्नु नि पर्यो नि त।
हाम्रो सीता नानाले ल
खिच्ने हो
भएन क्या यो
मान्छेले यहाँ कम्ती। आज त श्रमदान ल आऊ है, श्रमदान गर्नलाई साथीहरू
बिरुवा रोप्नु होइन,
बिरुवा रोप्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो साउनमा सोमबार मन्दिर जान्छौँ नि, भिडका भिड हो, त्यो भिड चाहिँ एकचोटि उड्लिनु पर्यो कि यता मन्दिर त जानुपर्छ, आस्था त गर्नुपर्छ। म त झन् राईको छोरी हो, प्राकृतिक पूजक, ढुङ्गा पनि पुज्छु, माटो पनि पुज्छु, यो हावा पनि पुज्छु, पानी पनि पुज्छु, आकाश त झन् छत्र हो, आकाश पनि पुज्छु। सो सबैजनाले पुज्ने नै हो र एकचोटि श्रमदानतिर पनि आउनुहोस् होला है त।
ओके।